बोल्ने बेला आएपछि बोलिहाल्छु, चिन्ता नगर्नु होला। अहिले मेरो भन्ने केही पनि छैन है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बेला आइहाल्छ नि बोल्ने, होइन? त्यतिखेर म तपाईँहरू नबोल्नु भने नि बोल्नु। अहिले मेरो बोल्ने बेला भएको छैन।
थोरै केही
आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्दा देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर हजुरकै मुखारबिन्दुबाट सुनाउन एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
त बोल्न सक्दैनस्, कायर छस्। अनि मैले बोल्थेँ भने नि दुनियाँका छोराछोरीको छोरी बुहारीको हुर्मत लिने हुन्छ यो। त्यो एको लज्जा परित्यक्त्यम सर्वत्र परित्यक्ते सर्वत्र विजय भवेतम। रवि लामिछाने सहकारीको सदस्य नै छैनन्, 1 करोड भनियो। त्यो हास्यास्पद मिल्ने नमिल्ने कुरा। प्रतिशोध भनेकै जुन रवि लामिछानेमाथि भइरहेछ त्यही हो। यसमा त खालि जीबी राईको पछाडि मात्रै लागेर रवि लामिछानेलाई बिर्सिदिएको भए पनि हुने घटना हो यो। वास्तविक सहकारी पीडित भए ठाउँमा अर्थात् 87 अरब भए ठाउँमा आइ नै नपुग्ने, यी अल्मलाइरहने, अर्को रवि लामिछानेलाई उठ्नै नदिने। यत्रो सिंहदरबारको सिसी फुटेजले काम गरेन भने अनि पोखराको होटलको सिसी फुटेजले काम गर्ला? किन जनताले हरायो र या त समानुपातिकबाट छिर्छ, होइन भने राष्ट्रिय सभामा आइपुगिहाल्छ, राजदूत त छँदैछ।
राखिनुपर्ने परिस्थिति भयो।
दुनियाँका छोरी बुहारीको हुर्मत हामीले किन लिनु पर्यो? तिम्रो आँखाको अगाडि नेताको स्वास्नीले कसरी अवसर पाइरहेछन् र शहीद पत्नीहरू कसरी मागेर हिँडिरहेछन् त? अब यहाँबाट त हरामीहरू सुत्केरी हुन अमेरिका जान्छन्, सुत्केरी हुन अमेरिका जाने हो। अहिले चाहिँ बङ्गलादेशसँग चाहिँ तारबार गरिदिरहेछ, भोलि नेपालतिर पनि तारबार गरिदियो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ केही नगर्ने, सुतेन उतारो टाङ लाएर बस्ने, अनि ट्रम्पले यसो गरे उसो गरे भनेर यहाँ रुवाबासी गर्ने। म देखाइदिन्छु तैँले भनेर हुन्छ। पोहोर कति गते संसद अधिवेशन भएको थियो, अहिले पनि त्यति नै गते हुन्छ भनेर लडाइँ गर्छन्। सेलिब्रेटी, कथित सेलिब्रेटी हिरो हिरोइनहरूको घराइसी झगडा तपाईँ हेर्नुहोस्, सुत्केरी जान अमेरिका जानेहरूको होडबाजी हेर्नुहोस्। अब ट्रम्प आयो, यिनीहरूलाई चाहिँ गाह्रो भयो, यहाँ टेकेर बुरुक्क उफ्रेर एकैचोटि युरोप पुग्नुपर्ने हो कि अमेरिका पुग्नुपर्ने। हामीलाई चाहिँ राष्ट्रियताको कुरा गर्यो, ए नागरिकता भन्यो, हिन्दू धर्म भन्यो, देखिरहनु भएको छ त्यो छवि ओझाको। ल हेर्नु त हालत।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, हजुर इतिहासको अध्येता, 37-38 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमै अध्यापन गराउनुभयो, त्यो पनि नेपालको ऐतिहासिक विषयसँग सम्बन्धित रहेर। अब अहिले आजको विषय चाहिँ म हजुरकै गृह जिल्लाबाट सुरुवात गर्न चाहन्छु। यो सरकार बिचौलियाको नाफाखोरको हो भन्ने कोणबाट विभिन्न टीका टिप्पणी भइरहेकै परिस्थितिमा अहिले ताप्लेजुङमा केबल कार बनाउने विषयलाई लिएर एउटा कोही व्यापारीलाई त्यो पनि ठेक्का दिने विषयमा जुन हिसाबमा स्थानीयमाथि त्यहाँ बर्बर दमनका श्रृङ्खला देखिएको छ, गोली प्रहारसम्मको घटना जुन हिसाबले भइरहेको छ, कुनै पनि ठाउँको आफ्नै ऐतिहासिक महत्ता रहन्छ। तर यी चन्द्रागिरीका पनि हेरौँ, दोलखामा कालिन्चोकको पनि अहिलेसम्म पनि ती प्रश्नहरू खडा भइरहेका छन्। त्यसैमा ताप्लेजुङ अर्को एउटा परिघटना हुँदैछ भन्ने खालका प्रश्नहरू बीच जे खालको त्यहाँ परिस्थिति सिर्जना भएर अवस्था सिर्जना भयो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो खेदजनक हो, यो चिन्ताको विषय पनि हो, किनभने नेपालमा सबै विषयहरू निर्विवाद हुन सकेनन्। अब यो चाहिँ व्यापार व्यवसायसँग सम्बन्धित भन्ने पनि छ। अन्यथा चाहिँ जस्तो अब महाकाली सन्धिको कुरा गर्यो भने, त्योभन्दा अगाडि जाँदा कोशीकै कुरा गर्यो भने पनि होइन, 1950को सन्धिकै कुरा, कति मान्छे त सुगौली सन्धि भएकै छैन पनि अहिले पनि भनिराखेकै छन्, फर्काउँछौँ ग्रेटर नेपाल पनि भन्दैछन् होइन। अब त्यसपछि बिपीका पालामा गण्डक सम्झौता भयो 16 सालमा, त्यो पनि उत्तिकै विवादमा आयो। त्यसपछि चाहिँ यो महाकाली सन्धिको कुरा आयो, त्योभन्दा अगाडि टनकपुरको कुरा आयो। गिरिजाको बिचरा उठीबासै लगाइदियो उनीहरूले यही टनकपुरलाई लिएर। त्यसपछि चाहिँ अप्पर कर्णालीको कुरा आयो होइन, पश्चिम सेतीको कुरा आयो। यो चाहिँ नेपाल र नेपालीको लागि साह्रै नै दुर्भाग्यको कुरा हो, किनभने एमसिसीको कुरा पनि त्यस्तै छ, अरुण तिनका कुराहरू भए। त यसबाट के देखियो भनेदेखि कालिन्चोक चाहिँ 5 मिनट पनि नलाग्दो रहेछ त्यो केबल कार। मैले पनि पोहोर यात्रा गरेँ कालिन्चोक भगवतीको। अब यो हेर्दाखेरि चाहिँ यो अब एक प्रकारले त यो पर्यटक, धार्मिक पर्यटन पनि भन्ने चलन छ, धार्मिक स्थलहरूलाई पर्यटनसँग जोड्ने त्यो कन्सेप्ट पनि नयाँ नयाँ आइ नै राखेको छ। यस्तो बेलामा चाहिँ त्यो पाथिभरा मुकुङको पनि कुरा आइरहेछ। मलाई पनि पटक पटक यसबारेमा सोधिन्छ, किनभने म त्यही जिल्लाको भएको हुनाले पनि थप सोधिन्छ, इतिहासको विद्यार्थी पनि भएको हुनाले सोधिने नै भयो। त्यसकारण मेरो चाहिँ शासकहरूलाई भन्नु के छ भने यस्तो खालको विवाद यस प्रकार असरल्ल हुनुभन्दा यसलाई पहिल्यै सेटलमेन्टमा पुर्याएर, किनभने मैले चाहिँ यो अप्पर कर्णालीको पनि स्थलगत निरीक्षण गरेको छु, यहाँ पनि त्यस्तै कुरा अप्पर कर्णालीमा पनि यस्तै गरिन्थ्यो त्यहाँ, र पछिबाट चाहिँ त्यो जिएमआर कम्पनीले लिएको हो, त्यो यताउता गरेर त्यसलाई चाहिँ उसले सल्टायो, तर अहिलेसम्म पनि त्यो अप्पर कर्णाली चाहिँ सुचारू हुन सकिरहेको छैन। अब यो पाथिभराको पनि त्यसरी नै सल्टाएको भएदेखि हामीलाई सबभन्दा राम्रो हुन्थ्यो। अब पाथिभराको हकमा दुर्भाग्य के भएको छ भनेदेखि स्थानीय समुदाय नै दुई भागमा विभाजित भएको छ र लडालड गर्छ, अनि एउटाको तर्फबाट एउटालाई फाइदा हुने गरी भन्नु पर्यो, सरकारले चाहिँ गोली चलाउँछ। अब जो ढले पनि आफ्नै समुदायको ढल्छ, नेपाली नै ढल्छ। अब यो के का लागि हामीहरू मान्छे मारी मारिकन चाहिँ केबल कार बनाइरहेका छौँ भन्ने प्रश्न त गम्भीर नै छ। फेरि अघि पनि भनियो, एकातिर चाहिँ उद्यमशीलतासँग सम्बन्धित छ, यो चाहिँ धार्मिक पर्यटनसँग सम्बन्धित छ भन्ने कुरा हो भनेदेखि यो त आम चासोको विषय भयो। यदि त्यो हो भने सर्वस्वीकार्यतालाई किन पहिला स्थापित नगर्ने र निर्माणको तहमा नओर्लिने भन्ने एउटा प्रश्न चाहिँ गम्भीर छ। तर अब जे भयो ताप्लेजुङमा त्यो दुःखद छ। सरकारले चाँडोभन्दा चाँडो अग्रसर भएर यसलाई सल्टाउनु राम्रो हुन्छ। गोली चलाइ चलाइकन चाहिँ कुनै एउटा व्यवसायलाई प्रवर्धन गर्ने हदसम्म उसले किन उक्लनु परेको यो मैले बुझिनँ। त्यस कारणले यो गर्नुभन्दा मलाई ठाउँ ठाउँबाट फोन आउँछ, जर्मनीबाट फोन आउँछ, यी पनि साथीहरू तपाईँ चाहिँ अब यो उद्यमशीलतालाई पनि हतोत्साहित हुने गरी बोल्ने भन्छन्, कोही कोही चाहिँ स्थानीयतालाई असर गर्ने गरी एउटा व्यापारीको फाइदाका लागि कसरी भन्छन्। अब हामी बेकारमा किन चाहिँ यसमा विभाजित हुने भन्ने हिसाबले हामी बिचको धारणा मात्रै राखिदिन्छौँ र के भन्छौँ भने अप्रिय स्थिति हुनु दुःखद हो। घाइतेहरूलाई सरकारले चाँडोभन्दा चाँडो उपचार गर्नु पर्यो, उनीहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्ने। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यसलाई सरकारले सल्टाउने, दुवै समुदायलाई राखेर बिचको बाटो के हुनसक्छ त्यहाँ जानु सबैको हितमा हुन्छ। अब हामीलाई त यहाँभन्दा बढी भन्नुपर्ने त्यस्तो हामीसँग स्ट्रेन्थै केही भन्दैन।
यो हजुरकै गृह जिल्लासँग सम्बन्धित विषय र स्थानीयलाई गोली ठोकेर अनि अमुक व्यापारीलाई पोस्नको लागि कतै सरकार लालायित त भएन भन्ने कोणबाट धेरै दर्शकहरूले जिज्ञासा राख्नुभएको भएर मैले जिज्ञासा। खैर, राष्ट्रिय राजनीतिका विषयमा प्रवेश गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अदालतले 1 करोड धरौटी मागेर उनी रिहा भए रूपन्देहीमा। एकपछि अर्को जिल्लामा उनका मुद्दाहरू चाहिँ जाँदै गर्ने र त्यहाँ एकबाट अर्को ठाउँमा जाँदाखेरि धरौटीको रकम चाहिँ बढ्दै जाने देखियो। अब प्रत्यक्ष संलग्नता उनको कुन हदसम्म छ भन्ने कुराहरू बाहिर आइरहेको परिस्थिति छैन, तत्कालीन प्रमाणलाई भनिएको छ। तर जो सहकारीका सञ्चालक अथवा प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ 18-20 लाख अथवा सोभन्दा न्यूनतम धरौटी, अनि समग्र जिल्लाहरू जहाँ जहाँ मुद्दा चलेका छन् त्यहाँ चाहिँ रवि लामिछानेमाथि त्यो प्रशस्तै रकम धरौटी। यो कहीँ कतै उनीहरूले जुन हिसाबले प्रश्न खडा गरिरहेका छन् कि यो प्रतिशोध हो भन्ने कोणबाट त्यसलाई कतिको मलजल गरिरहेको छ डाक्टर साहब यी घटनाक्रम हेर्दा?
यो पूर्णतः मलजल छ, यो प्रतिशोध हो। मैले धेरैचोटि भनिसकेँ, रवि लामिछाने आधारभूत रूपमा गलत मान्छे हुन्, तर यो जुन सहकारीको प्रकरण आइरहेछ यो पूर्णतः प्रतिशोध हो। यहीँ पनि देखिएको छ, यो लेखा समितिको त्यो जानको कुरा हामी गरिरहेको हुन्छौँ, उनीमाथि 22 करोडको रहेछ, 10 लाखको धरौटी भनियो। रवि लामिछाने सहकारीको सदस्य नै छैनन्, 1 करोड भनियो। त्यो हास्यास्पद मिल्ने नमिल्ने कुरा। यो बेग्लै कुरा हो कि रवि लामिछानेसँग जति पनि पैसा भएको हुनाले धरौटी राख्न सक्छन्, उनलाई पैसाको समस्या भएन, किनभने उनीसँग पैसा छ। अब उनी त्यो कसरी पैसा जम्मा गर्छन्, कसरी त्यो पैसा छ, त्यतातिर हामी नजाउँ, तर उनलाई पैसाको अभाव छैन। तर साहुसँग उही के अरे केपी ओलीले भने जस्तो व्यापारीसँग पैसा छ भन्दैमा लुट्ने कुरा त आउँदैन। रवि लामिछानेसँग पैसा छ भन्दैमा अधिकतम बिगो सजाय ठेक्ने भन्ने पनि कुरा आउँदैन। त्यसकारण मैले चाहिँ अघिदेखि भनिआएको कुरा के भने पूर्णतः प्रतिशोधमा आधारित छ। रवि लामिछानेलाई कसो गर्दाखेरि बढीभन्दा बढी दुरुत्साहन गर्न सकिन्छ, योसँग सम्बन्धित छ। अब यो फेरि एकपल्ट त्यो कुरा यसमा पुष्टि भएको छ। मलाई लाग्छ यसमा थप भन्नु नै केही आवश्यक हुँदैन।
डाक्टर साहब, यो प्रकरणमा चाहिँ जस्तो जुन हिसाबले रवि लामिछानेलाई नै केन्द्रित गरेर हो त, पोखरा र रूपन्देहीमा चाहिँ सहकारीसँग ठगी भनेर मुद्दा लिएर जाने, अनि उता फेरि फौजदारीसँग सम्बन्धित भएर फेरि अर्कोतिर लिएर जाने, सँगै अब अहिले त अध्यादेश लिएर आएर त्यो चाहिँ त्यसका विभिन्न प्रावधानहरू खडा गरिदिने, अनि उतापट्टि हिजो लगानी गरेका जीबी राई जसको लगानी AP1 टेलिभिजनमा छर्लङ्गै भइसकेको परिस्थिति छ, त्यहाँ चाहिँ त्यसका अरूलाई चाहिँ नपर्ने, यो किन छ डाक्टर साहब?
होइन, प्रतिशोध भनेकै त्यही हो। प्रतिशोध भनेको जो जो माथि रिस उठेको छ र जसलाई जसलाई दाब्नु छ त्यसलाई त्यसलाई मुद्दा चलाउने कुरालाई नै प्रतिशोध भन्छन्। अब साथीहरू उल्टै यो प्रतिशोध भनेको के हो भनेर मलाई सोध्छन्, होइन। अब प्रतिशोध भनेकै जुन रवि लामिछानेमाथि भइरहेछ त्यही हो। किनभने जस्तो महराकै कुरा गरौँ न, महरामाथि पनि ठुलो आरोप थियो, किन छोडियो त भोलिपल्टै? त्यसकारण यो प्रतिशोधमा आधारित छ। मुख्य कुरा चाहिँ 87 अरबको त अङ्कै बाहिर आइसकेको छ नि त, त्यो त विषय नै बनेन यहाँ। यसमा त खालि जीबी राईको पछाडि मात्रै लागेर रवि लामिछानेलाई बिर्सिदिएको भए पनि हुने घटना हो यो। रवि लामिछाने गलत मान्छे हुन्, तर जुन ठाउँमा उनले गलत गरेको छ त्यो ठाउँमा पो समात्नुपर्छ त। यहाँ त उनले म भनिरहेछन् म त्यहाँको क्लर्क थिएँ, खालि म अफिसियल मात्रै हुँ, त्यो बापत मैले चाहिँ बोनस पाउँथेँ, तलब पाउँथेँ, सेयर पाउँथेँ, त्यो अर्कै कुरा हो, तर यो सबै अपराधमा म संलग्न छैन उनले भनि नै रहेछन्। त्यो हो कि त्यति हेरे भइगयो नि त। यो हरकतमा उनी संलग्न छन् कि छैनन्? जस्तो यहीँ पनि सहकारी नियम अनुसार अथवा नेपाल सरकारको कानुन अनुसार दुईटा व्याख्या गरौँ। सहकारी नियम अनुसार चाहिँ सहकारीको पैसा सहकारी सदस्यले मात्रै भोग गर्न पाइने, प्रयोग गर्न पाइने भन्ने चाहिँ कानुनी व्यवस्था छ अरे सहकारी सम्बन्धी, हो कि होइन? अब अर्को चाहिँ यसमा चाहिँ उनी चाहिँ अनभिज्ञ छु भनिरहेछन्। यो सहकारीले नै यो मात्रै चलाउन पाइन्छ भन्ने सम्बन्धमा म अनभिज्ञ थिएँ भनिरहेछन्। अब यो अनभिज्ञता बापत उनले दण्डित हुनुपर्ने हुन्छ कि हुँदैन, त्यतातिर मात्रै लगे भइहाल्यो नि त। तर उनीहरू त्यतातिर छैनन्, सहकारीतिर मात्रै छन्। यसमा दुईटा स्वार्थ छ। एक त वास्तविक सहकारी पीडित भए ठाउँमा अर्थात् 87 अरब भए ठाउँमा आइ नै नपुग्ने, यी अल्मलाइरहने, अर्को रवि लामिछानेलाई उठ्नै नदिने। त्यसकारण हामीले भनेको रवि लामिछाने गलत मान्छे हुँदा हुँदै पनि यो घटना चाहिँ प्रतिशोधपूर्ण छ,
अनि यहाँ अब यो वकालत अथवा बहसका विषय पनि जसरी रवि लामिछाने जुन जुन जिल्लामा मुद्दा जोडिए त्यो मुद्दा जोडिएका जिल्लामा चाहिँ वरिष्ठ अधिवक्ताहरू हामी त पीडितको तर्फबाट भन्दै जाने, ती रवि लामिछाने जोडिएका भन्दा अरू जिल्लामा चाहिँ तिनै वरिष्ठहरू फेरि गएर वकालत गर्ने गरेको फेरि दृश्य पनि त्यहाँ चाहिँ देखिँदैन। अनि यसो आक्रोशित भइहाल्यो भनेदेखि ए हामीलाई यो गर्ने भनेर फेरि चाहिँ त्यहाँ परिस्थिति त्यो पनि देखिन्छ डाक्टर साहब।
होइन? त्यही त अब हाम्रो यहाँ के हो भने व्यावसायिक धर्मिता भएन क्या। कोही पनि व्यवसायको इथिक्स चाहिँ मानिरहेको पाइँदैन, किनभने यो सुरुवात गरिदिएको राजनीतिले नै हो। राजनीति पनि राजनीतिक धर्म अनुसारको आचरण गर्दैन। कम्युनिस्ट भन्छ कम्युनिस्ट जस्तो आचरण गर्दैन, काङ्ग्रेस भन्छ डेमोक्रेटिक आचरण गर्दैन, मधेसवादी भन्छ मधेसी जस्तो देखिँदैन, पहिचानवादी भन्छन् सिजनल होइन, पहिचानवादी कत्रो कुरा उठायो त, खोइ त अहिले फेरि कहाँ गयो त तिनीहरू? त्यस कारणले सबै चिजलाई यहाँ चाहिँ धन्दा बनाइयो क्या। अलिकति यसो व्यवसाय हाम्रो अमरेश कुमार सिंह जस्तो क्या, एनसेलमा एक भएन दुई भएन भन्ने फेरि चुप्प लाग्ने, त्यो त कसरी हुन्छ र? अब यो सबै अपर कर्णालीवाला अरुण दिनवाला पनि त्यही हुन्, नागरिकतावाला मैले थाहा पाएँ क्या यिनीहरूको धन्धो। सबैले चिजलाई दुरुपयोग गऱ्यौँ क्या हामीले, त्यसपछि यस्तो कुरा हुन्छ। अब त्यो कानुन व्यवसायी भन्ने बढी माल पायो भने जाने हो, पाएन भने नजा, क्लियर छ कुरा उसको। डाक्टरको कुरा पनि यही छ होइन, उसले तुरुन्त माल पाउने हो भने अपरेसनमा हात हालिहाल्छ, होइन भनेदेखि भ्याउँदिनँ म त यस्तो भन्छ, कि त घरैमा बस्छ, कि त बिरामी हुन्छ, कि त सेमिनार जान्छ, के गर्छ। त्यस कारण मोरल र इथिक्स मेजर कुरा रहेछ क्या। हामी मोरल र इथिक्समा चुक्दै गयौँ, इमोरल र अनइथिकल चाहिँ आचरण हाम्रो चाहिँ बढेर गयो। उ त्यो तपाईँ यो सेलिब्रेटी, कथित सेलिब्रेटी हिरो हिरोइनहरूको घराइसी झगडा तपाईँ हेर्नुहोस्, सुत्केरी जान अमेरिका जानेहरूको होडबाजी हेर्नुहोस्। अब ट्रम्प आयो, यिनीहरूलाई चाहिँ गाह्रो भयो। अब ट्रम्पले यस्ता खालका सुत्केरीको नागरिकता हुँदैन भनिदियो, अब यिनीहरू कहाँ जाने हो भने थाहा छैन। त यो कहाँबाट आउँछ त? यो कति चाहिँ परावलम्बी र चाहिँ अराष्ट्रिय सोच र चिन्तन हो, अराजनीतिक सोच र चिन्तन हो यो भन्नु त। गैर व्यवसायिकहरू पनि त्यसैको सिको गर्न थाले क्या, जताबाट पनि आफूलाई हुनु पर्यो, आफू सुरक्षित हुनु पर्यो, अनि यो देशलाई एउटा स्प्रिङ बोर्ड मात्रै बनाउने, यहाँ टेकेर बुरुक्क उफ्रेर एकैचोटि युरोप पुग्नुपर्ने हो कि अमेरिका पुग्नुपर्ने। हामीलाई चाहिँ राष्ट्रियताको कुरा गर्यो, ए नागरिकता भन्यो, हिन्दू धर्म भन्यो, केही बाँकी राखेन, पहिचान भन्यो, त्यो अनुसारको आचरण पटक्कै नगर। लोकतन्त्र भन्थे नि त यिनीहरू। अब लोकतन्त्र भनेको जीवनमा पनि देखिनुपर्ने कि खालि बक्न पाए मात्रै हुने त?
लोकतन्त्र भनेको त जीवन पद्धति हो नि त। खोइ त हाम्रो लोकतान्त्रिक आचरण, हामीले लोकतन्त्र ल्याएको 30 वर्ष नागिसक्यो होइन, त्यो अनुसारको आचरण कहाँ छ त हाम्रो? न हामी क्यू सिस्टममा मान्छौँ, न हामी योग्यता क्रमलाई मान्छौँ, न हामी पारदर्शी छौँ, केही पनि त छैन। धार्मिक मान्छेहरूले धार्मिक आवरणमा बेइमान गरेका छन्, राजनीतिक मान्छेले राजनीतिक आवरणमा बेइमान गरेका छन्, पत्रकारहरूले पत्रकारको आवरणमा बेइमान गरेका छन्, बौद्धिकहरूले बौद्धिक आवरणमा बेइमान, यही नै छ।
त्यसलाई मिलाउनु पर्ने फेरि राजनीतिक दलहरूले नै होलान्। अब अहिले यो पछिल्लो प्रकरण हेरौँ, अध्यादेश प्रकरणमा काङ्ग्रेस जतिको पार्टीले नै विज्ञ लिएर आएर यो चाहिँ अध्यादेश यस्तो भनेर सांसदहरूलाई त्यहाँ ल्याएर बुझाउनु पर्ने परिस्थिति हेर्दाखेरि कि उनीहरू बुझ्दैनन् कि अथवा त्यो पढाउनु पर्ने थियो त्यही भएर पढाइयो डाक्टर साहब त्यसरी।
अनि त्यस्तो हुँदैन, यो पर अर्काले लेखिराखेको हुन्छ, यिनीहरूले त्यो सुनेकै हुँदैन। यही नै त्यहाँको वास्तविकता हो। किनभने यिनीहरूले एक त लेखाइ पढाइमा पनि यिनीहरू कमजोर हुन्छन्। त्यो रासोपावालाले पोखराको प्रकरण तपाईँको अगाडि राखिदिएको छ।
अब सीसीटीभी फुटेज पनि चाहियो, सबै चाहियो मलाई भनेर उनी माग गरिरहेको छ।
अब सीसीटीभी ल्याउन्जेलसम्म त्यसले त्यो मुसाले काटिसकेको हुन्छ। मोरल एथिक्स नै निर्णायक कुरा हो क्या बाबु। यत्रो सिंहदरबारको सीसी फुटेजले त काम गरेन भने अनि पोखराको होटलको सीसी फुटेजले काम गर्ला? ऊ हाम्रो यो रवि लामिछानेवाला सीसीटीभी हेऱ्यो भने त के हो भन्ने कुरा देखिहाल्छ नि त। खोइ त कहिले पनि त्यो प्रयुक्त भएन त। त्यस कारणले बेकारको कुरा हो। निर्णायक कुरा चाहिँ मोरल र एथिक्स नै हो। हामी नैतिकवान हुनु जरुरी छ, आचार विचारमा हामी चाहिँ उभिनु जरुरी छ। जबसम्म हामी त्यो हुँदैनौँ तबसम्म केही पनि हुन सक्दैन। पाश्चात्यहरूले लडे भिडे, दुनियाँ गरे, विश्वयुद्ध गरे, जापानकै पनि यावत कुरा भयो, तर उनीहरूले त्यसपछि आफूलाई उत्पादन र निर्माणतर्फ चाहिँ तत्काल समर्पित गरिहाले। त्यस कारण उनीहरू अगाडि बढे, त्यहाँ चाहिँ सिस्टम पनि बस्यो होइन। त्यहाँ प्रधानमन्त्री हुन भनेर मरिहत्ते, मन्त्री नै हुन भनेर मरिहत्ते। एक त टु टर्मको सिस्टम पनि छ त्यहाँ। त आएर एकचोटि एउटा भूमिका खेलेपछि ऊ रिटायर हुन्छ, फेरि त्यो बोझ हामीले बोक्नु पर्दैन। अब हाम्रो त ब्रह्मनालमा जाँदासम्म पनि हिपिक हिपिक भइरहेछ कि एकचोटि बिहा गर्छु भन्छ कि एकचोटि मन्त्री हुन्छु भन्छ हरामी। अब यसको केही दबाई छैन नि।
गगन थापाले जे खालको अभिव्यक्ति राख्छ यही पार्टीको बैठक जसरी चल्दै गर्दा बाहिर सार्वजनिक कार्यक्रममा चाहिँ अस्तिको, हिजोको, आजको र भोलि आउने भन्दा पनि राम्रोसँग प्रधानमन्त्री भयो भने काम गर्ने दम छ भनेर उनले जुन खालका कुराहरू देखाइरहेका छन्, डाक्टर साहबले योभन्दा अगाडि काङ्ग्रेस फुट्न सक्छ भन्ने खालको अभिव्यक्ति दिँदै गर्दा र प्रचण्डले फेरि काङ्ग्रेसका नेताहरूलाई दायाँ बायाँ राखेर हाम्रो त पार्टनर छँदैछ नि भन्दै गर्दा यो गगन थापाको यो पछिल्लो अभिव्यक्तिको सार के निक्लिन सक्छ डाक्टर साहब?
त्यो स्वाभाविक हो, गगन थापा राइजिङ हुन्, युवा हुन्। अब अहिलेको नेतृत्वले काम गर्न सकेको छैन, त्यो सबैले देखेकै छ। त्यस्तो बेलामा कुनै एउटा राइजिङ जस्तो म पनि भनौँ न, मैले पनि जिम्मेवारी पाएँ भने गर्छु भन्ने लाग्छ, कुनै पनि जिम्मेवारी। तर त्यो मेरो चाहना नै मैले त्यो जिम्मेवारी पाइहाल्ने कुराको पूर्व शर्त त हुन सक्दैन। त्यसकारण त्यस्तो कुरालाई चाहिँ नीतिगत रूपमा काहीँ कोठे बैठकमा भन्नु बनाउनु एउटा कुरा होला। अब तर त्यसलाई एजेन्डा बनाउँदै हिँड्नुको चाहिँ मैले त केही पनि अर्थ हुँदैन। किनभने गगन थापा आफै पनि काङ्ग्रेस पार्टीभित्र न त वरीयता प्राप्त नेता हुन्, न त उनीसँग त्यस्तो प्रौढता नै छ। उनी त एउटा युवा नेता हुन्। यहाँको गलत परिपाटीले गर्दाखेरि टप्केर उनी के के समानुपातिक मनोनित के के भन्नेबाट हतनपत माथि पुगिहाले। मोलतोल के भयो, यसो चिच्लीको मन्त्री पनि भए, मन्त्री पद पनि बजारमा ल्याएको तपाईँ जमाना थाहा छँदैछ। न त्यो पदको गरिमा छ, न त्यो सांसदले त्यो गरिमालाई मेन्टेन गर्न सक्छ, त्यही रक्षावाला जस्तो। यिनीहरूको वास्तविकता त त्यो मात्रै हो, एउटा प्याकेज लिने, जाने, जाँड खाने, सँगसँगै। अनि उनीहरूले चाहिँ सक्कली नाममा हुन्छ कि नक्कली नाममा हुन्छ, एउटा साथी पनि राखिहाल्ने होइन, कसैलाई पिए भन्ने, कसैलाई भाइ भन्ने, कसैलाई ज्वाइँ भन्ने, यस्तो भन्ने, यो सबै गन्दा कायदा हो नि त। अब यो भन्यो भने कुनै भनाइले फेरि छुँदै नछुने, किनभने मान्छेले एकचोटि गति छोड्नुपर्छ अरे क्या। एकचोटि गति छोडिसकेपछि चाहिँ नाङ्गै हिँड्नु परेन, उसलाई अप्ठ्यारो हुँदैन अरे। एकचोटि चाहिँ गति छोड्नु पर्यो, एकचोटि गति छोडेपछि कथा सकिन्छ अरे क्या। अब यिनीहरूको न यिनीहरूलाई भन्दा हुन्छ, न यिनीहरूलाई गाली गर्दा हुन्छ, न यिनीहरूलाई प्रशंसा गर्दा हुन्छ, न यिनीहरूलाई जनताले हराउँदा हुन्छ। किन जनताले हरायो र या त समानुपातिकबाट छिर्छ, होइन भने राष्ट्रिय सभामा आइपुगिहाल्छ। राजदूत त छँदैछ। अब राजदूत भनेको सहसचिव सरहको पद हो, प्रधानमन्त्री भइसकेको व्यक्ति म त राजदूत भएँ भन्छ।
भरै गइसकेकै छन्, त्यही काङ्ग्रेसभित्रै छ नि।
काङ्ग्रेस भाङ्ग्रेस जम्मै क्या, एउटा मात्रै होइन नि त। योभन्दा पहिला चाहिँ यही एमाले चाहिँ चाइनामै राजदूत बनाएको थियो, परराष्ट्र मन्त्री भएको भोलिपल्ट थपक्न राजदूत बनाएर चाइना पठायो। अब यस्तो भएपछि एको लज्जा परित्यक्त्यम सर्वत्र परित्यक्ते सर्वत्र विजयी भवेतम। नाङ्गा बाबा मैले भनेको यहाँ हो, हेर त कुम्भ मेलामा नाङ्गा बाबाले मचाएको चर्तीकाला, ल हेर त्यो कस्तो, हेर त्यो हिन्दू धर्मको गरिमा र ओज बढायो त त्यसले। त्यस्तै हुने यिनीहरू पनि, यिनीहरूको आचरणले कहिले पनि न विचारको ओज बढाएको छ न मुलुकको गरिमा बढाएको छ। भ्रमण भ्रमण भन्छन्, आखिरी भ्रमण पुरा नगरिकन केपी ओली रिटायर होला जस्तो देखिएको छ। अब यसले त केपी ओलीको मात्रै बदनामी भएन नि त, किनभने केपी ओली भनेको त ओली परिवारका प्रधानमन्त्री होइन, नेपाल राष्ट्रका प्रधानमन्त्री हुन्। जब कुनै मुलुकले नेपाल केपी ओलीमाथि चाहिँ गलत व्यवहार गरिदिन्छ भनेदेखि, अपमान गरिदिन्छ भनेपछि त त्यो त नेपालमाथिको अपमान हो नि त। अब उनीहरूलाई छुँदै छुँदैन, ह्याँ गर्छन्, बिर्सिदिन्छन्। नाङ्गा बाबालाई के हुन्छ त्यहाँ देख्नु, नाङ्गा बाबा बरु कपरेछ, कहिले चिम्टाले घोचिरहेको हुन्छ, कहिले मुख छोडिरहेको हुन्छ। अब यसले के धर्मको गरिमा बढ्छ त? यसले शिष्ट हुनु, सभ्य हुनु, के हो आफ्नो कुरा एउटा सन्देश दिनु। गान्धीको एउटा मैले एउटा स्कुलमा पुगेको थिएँ म कहाँ, यहाँ माथि मण्डीका टारतिर, बाहिरै ठुलो एउटा चाहिँ उसको गान्धीको तस्बिर रहेछ के, my life my message भनेर। अब पुरै एउटा चाहिँ लङ्गौटी लगाएका छन् गान्धी, उनी त सुट लाउने बेलायतबाट पढेर आएका ब्यारिस्टर हुन् नि त। तर जब उनी दक्षिण अफ्रिकामा पुगेपछि जसरी ब्ल्याक र सामान्य मान्छेलाई हेला हेपेको देखे, त्यसपछि मैले सुट लाउनुको केही पनि अर्थ रहन्छ भने उनले सुट पनि फुकाले, व्यवसाय पनि आफूले, र चाहिँ ब्रिटिस विरोधी अभियान अगाडि बढाएर आखिरी भारतलाई चाहिँ मुक्त गराइकन छोडे। त्यसपछि उनले चाहिँ यसो हेरे, सबै भारतका जनता चाहिँ दुखी पीडित छन्, जुत्ता लाउन पाउँदैनन्, लुगा लाउन पाउँदैन भने मैले पनि लुगा लाएर के अर्थ हुन्छ भनेर उनी अर्धनग्न भएर चाहिँ हिँड्न थाले। That is his life and that is the message. त्यस कारण तपाईँले कस्तो लुगा लगाउनुहुन्छ, कस्तो बोल्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ, त्यसले एउटा सन्देश दिइरहेको हुन्छ नि त समाजलाई। त्यस कारण मान्छेले शिष्ट हुनु जरुरी छ, सौम्य हुनु जरुरी छ, एथेन्टिक हुनु जरुरी छ, रिफरेन्सियल हुनु जरुरी छ। त्यो भयो भने त्यो चिज अकाट्य हुन्छ र मान्छेले त्यसबाट शिक्षा पनि पाउँछन्, सूचना पनि पाउँछन्, अनि उनीहरूले अलिकति ओ यो पो रहेछ भने त्यसलाई ध्यान पनि दिन्छन्। सबैलाई फाइदा हो नि त। अब त्यतातिर कोही पनि छैन। अब आफूलाई के फाइदा हुन्छ, के गर्दा चाहिँ, जस्तो अध्यादेशकै कुरा आयो, अब अधिवेशन आउने बेला भइरहेछ अध्यादेश, अब के मतलब हो त्यसको? अब बोल्छन् कस्तो, अब त्यही जसले अध्यादेश ल्याए त्यही दलका नेता बोल्छन् कसरी? यदि अध्यादेश ल्याउनु गैर कानुनी हो भने किन संविधानमा व्यवस्था ल हेर्नु बोलेको? अब त्यसो भने संविधान चाहिँ पथप्रदर्शक सिद्धान्त हो, एउटा कानुनी बाध्यता हो भने तिम्रै पार्टीको अध्यक्षले केस देखेर चाहिँ हिजो मध्यावधि घोषणा गरे र तिमीले केपी ओलीले त्यो गर्नु भनेको प्रतिगमन हो भनेर 10 भाइ खडा गरेर पार्टी फुटाउने चाहिँ भाँड भैलो गर्यो, के नैतिकतामा गर्यो त तिमीले त्यो काम चाहिँ फेरि? त्यस कारण यस्ता इमोरल मानिसहरूको हातमा राजनीति गयो क्या। किनभने आला काँचा हिँड्दै गरेका केटा, उरन्ठेवाला केटा त मन्त्री भइस्, त प्रमुख सचेतक भइस्, अब चुम्माचाटी उहाँ गर्न बाँकी नै छ, उहाँ प्रमुख सचेतक भइसक्यो, अब हुन्छ त। त्यस कारण बिस्तारै वार्ड अध्यक्ष हुनु, डिप्युटी मेयर हुनु, मेयर हुनु, एमपी हुनु, 15 वर्ष त यही हो नि त। 15 वर्षमा त मान्छे पाकेर परिपक्व भइहाल्छ नि। 16औं वर्षमा चाहिँ मन्त्री हुनु, त्यसपछि 5 वर्षपछि प्रधानमन्त्री हुनु, अनि रिटायर हुनु, सिद्धिहाल्यो नि त कुरा। अब त्यो गर्दैन ताते खाउँ जली मरौँ हत्त नपत्त, यो कोटा भयो भने यो एउटा समानुपातिक भन्यो समानुपातिक, समावेशी भयो भने समावेशी, यता टिकट पायो भने टिकटबाट, हार्यो भने राष्ट्रिय सभाबाट, त्यसो गरेर हुन्छ त। एउटै मान्छे उल्टाए पनि त्यही, पल्टाए पनि त्यही। अब उसलाई किनभने उसलाई के लाग्छ, त्यस्तो लाग्छ क्या मान्छेलाई, एउटा पदमा गयो भने म त भन्ने मान्छे, त्यो अहङ्कार त मान्छेको कमजोरी हुन्छ नि त। अब अहिले लगेर घाटा लग्यो नि त। अब रामकुमारी झाँक्रीको नाम मान्नु छोड्यो, नबिना लामा कता हराइन् कता हराइन्, गगन थापैको त्यो कुरा भइसक्यो, अस्तित्वमा लडिरहेछन्, फेरि चुनावमा जाँदा के हुने हो के नहुने हो थाहा छैन। यस्तो कसरी भयो त?
अहिले त एउटा रवि लामिछानेको नाम सुन्ने साथै भाग्न पर्ने परिस्थिति, गगन थापा भागिरहेका छन्, स्वास्थ्य मन्त्री धरी रवि भन्ने साथै गुर्र भाग्नुपर्ने परिस्थिति भयो, जवाब फेस गर्न नसकेको परिस्थिति एउटा छ।
त्यसो गर्नु हुँदैन, उनीहरूले सामना गर्नुपर्छ। त्यो जवाब फेस गर्न नसक्ने उनीहरूको प्रस्तुति हो भने मेरो कुरासँग म्याच गर्छ, रवि लामिछानेमाथि यो प्रतिशोध भयो, यसले पुष्टि भयो नि त यो कुरा। त्यसो गर्नु हुँदैन, सामना गर्नुपर्छ। उनीहरूले के हो कुरा प्रष्ट भन्न सक्नुपर्छ, के हो त कुरा। जस्तो म प्रष्ट भनिरहेको छु रवि लामिछाने आधारभूत रूपमा गलत मान्छे हुन्, यो चाहिँ प्रतिशोध हो।
रवि लामिछानेलाई कारवाही गर्ने भने त हजारौँ इस्युहरू छन् त्यहाँ, त्यो चाहिँ नगर्ने, थाती राख्ने र मोलतोलको विषय बनाइराख्ने होइन। काहीँ अदालत खनाइदिनु पर्ने कि काहीँ महान्यायाधिवक्ता खनाइदिनु पर्ने कि, किन 21 सिट छ उनीसँग, त्यो सिटको महत्त्व त अहिले पनि कम भएको छैन। कदाचित त्यो 21 सिट चाहिँ प्रयुक्त हुने भयो भनेदेखि अदालतले चाहिँ हेर्दा हेर्दैमा भन्छ छोडिदिइहाल्छ। त यसले के सन्देश दियो त? हामीले भनेको चाहिँ यो हो। त्यसकारण लोकतन्त्र भनेको चाहिँ योग्यता क्रममा, जवाबदेहितामा, पारदर्शितामा आधारित हुन्छ। त्यो चिज भएन भने त्यो लोकतन्त्रै हुँदैन, त्यो त मबोक्रेसी हुन्छ, त्यो डेमोक्रेसी हुँदैन त्यो। त्यसकारण डेमोक्रेसीलाई सही अर्थमा डेमोक्रेसी बनाऊ भन्ने हाम्रो कुरा हो। तर बुझ्नेले कसरी बुझिदिए? यो पद नपाएको रोदन भनेर बुझिदिए, दुनियाँका छोरी बुहारीको हुर्मत लिने भनेर तल बुझिदिए। दुनियाँका छोरी बुहारीको हुर्मत हामीले किन लिनु पर्यो? तिम्रो आँखाको अगाडि नेताको स्वास्नीले कसरी अवसर पाइरहेछन् र शहीद पत्नीहरू कसरी मागेर हिँडिरहेछन् त? उषा किरण तिमसिनाको कुन हालत भयो? बिन्द्या पाण्डे को हुन् त? शैलजा आचार्य को थिइन् त हिजो? सुजातालाई पिकअप गर्नको लागि शैलजालाई चाहिँ बलिको बोको बनाइएको होइन? अनि तँ बोल्न सक्दैनस्, कायर छस्। अनि मैले बोल्थेँ भने नि दुनियाँका छोराछोरीको छोरी बुहारीको हुर्मत लिने हुन्छ यो? यो छोरी बुहारीको हुर्मत हो? तिनको हुर्मत लिइएको छ जो हुर्मत लिन लायक छन्, तिनलाई चाहिँ पिकअप गरिएको छ जसलाई पिकअप गर्नु आवश्यक थियो। गुण र दोष भनेकै त्यही हो
यो बोल्ने र नबोल्ने विषयमा पनि डाक्टर साहब जस्तो पार्टीका बैठकहरूमा, काङ्ग्रेसकै बैठकमा पनि मन्त्रीले समय छैन मलाई भोलि आजै बोल्न पाऊँ भन्दा शेरबहादुर बाबाले मन्त्री पनि हुने समय छैन भन्ने भनिदिएछन्। उता राप्रपातिर दीपक सिंहले अब पार्टीकै ती महामन्त्री नै थिए धवल शमशेर, फरक विचार ल्याए होलान्, थाङ्ने भन्ने अभिव्यक्ति दिएछन्। उता ज्ञानेन्द्र साई यो त कुम्लो बोकी ठिमीतिर भयो, के खालको बैठक भनेर चिच्याइरहेछन्। के हो डाक्टर साहब यो देखिएको?
होइन। स्वाभाविक हो, राप्रपा भनेको राजनीतिक दृष्टिकोणले तुलनात्मक पछौटे पार्टी हो होइन। त्यो चाहिँ व्यक्तिवादीहरूको एउटा झुन्ड हो, त्यो स्वाभाविकै हो। यत्र मै हुँ भन्ने, काङ्ग्रेस हुँ भन्ने, कम्युनिस्ट हुँ भन्ने त त्यस्ता छन् भने अनि त्यो राप्रपा कस्तो हुनुपर्ने त? त्यसमा मैले असोभा तपाईँले भनिहाल्नुभयो पोखरामा कसरी चाहिँ जाँड खाएर कहाँसम्म गर्थे, केसम्म गर्थे। जब त्यस्तो काङ्ग्रेस कम्युनिस्ट हुँ भन्ने त त्यस्ता छन् भने राप्रपा हुनुपर्ने कस्तो छ? मैले देख्दा त्यसमा अस्वाभाविकता केही पनि छैन। र डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ त्यस्तो कहिले पनि बोल्दैनन्, किनभने राजनीतिक दीक्षाबाट आइरहेछन्। जोसँग राजनीतिक दीक्षा छैन, कि मान्छे एकाडेमिक हुनु पर्यो कि मान्छे पोलिटिकल हुनु पर्यो। अब भनौँ न, अब परम्परागत कुरा गर्ने भने कि मान्छे खानदानी हुनु पर्यो, उसले इज्जत प्रतिष्ठालाई जहिले पनि प्रथम स्थानमा राख्छ। मेरो इज्जत के हुने हो? ए बाबु, हामीलाई भने हरेक दिन भनिरहेको थिए, बाबु बाजेको नाक काट्लास्, बाबु बाजेको नाक काट्लास्, हरेक दिन त्यो कुरा आउँथ्यो। अब कि चाहिँ त्यो स्कुलिङबाट डेभलप भएको हुनु पर्यो, कि डेमोक्रेट हुनु पर्यो, कि एकाडेमिक हुनु पर्यो। अब व्यक्तिवादी अनि त्यो एउटा लही लहीमा जस्तो टिको लाएर अब कसै यहाँ त शेरबहादुर स्वास्नी भएपछि परराष्ट्र मन्त्री भइहालियो, अब केपी ओलीको साली भएपछि राष्ट्रिय सभामा पुगिहालियो, ठुलो नेता भएपछि उपाध्यक्ष भइहालियो। अब त्यो विधिबाट जो कोही मान्छे त्यहाँ पुगिरहेको हुन्छ भने त्यहाँबाट तपाईँ कुनै आचरण अपेक्षा सम्भवै छैन क्या। जस्तो मलाई तुरन्त अहिले नै अर्थमन्त्री बनाइदियो भने मैले के गरी खाउँला त? त्यो केही थाहा छैन नि मलाई त, कुनै नोवा नै छैन मलाई। तर अब यहाँ त्यो चलनै छैन। मान्छेलाई पहिला गृह हुनु पर्यो, गृह भएन भने परराष्ट्र हुनु पर्यो, होइन भने अर्थ हुनु पर्यो, तालमेलै मिल्दैन। गृह एउटा मानसिकताले चलाइन्छ, परराष्ट्र अर्को, त्यहाँ त एक्सपर्टिजम चाहियो। जस्तो अहिले एस जयशङ्करको कत्रो प्रतिष्ठा त ग्लोबल्ली, ल भन्नु त, भारतको चाहिँ विदेश सचिव त हुने, उनीसँग कुनै पोलिटिकल थिएन, केही थिएन। त्यो चाहिँ उनले जुन टेक्नोक्रेसीलाई प्रयोग गरेर, एउटा प्रशासकको अनुभवलाई प्रयोग गरेर भारतको चाहिँ विदेश नीतिलाई नै विश्वव्यापी बनाइदिए, आफ्नो प्रतिष्ठा पनि माथि लगे। उनलाई चाहिँ कत्रो गौरव पनि छ, किन उनी टिके भएर, कसैको स्वास्नी भएर, कसैको सम्धि भएर परराष्ट्र मन्त्री भएका पनि होइनन्। अब तपाईँ कुनै आधारै छैन, तपाईँको हुने आधारै केही छैन, अनि हुने आधार जसको केही छैन, अनि त्यसले त्यो पदको गरिमालाई र ओजलाई कसरी थाम्न सक्छ त? तपाईँ कल्पनै नगर्नुहोस्, अपेक्षै नगर्नुहोस्। त्यसपछि यस्तो भएको छ,
त्यो त्यही भएर हो त त्यहाँ त्यही रासोपाभित्रै एकजना केन्द्रीय सदस्यले रवि दाई गृहमन्त्री हुँदा एउटा बलात्कारीलाई जोगाएको थियो, यी खालका तर्कहरू गरे।
देख्नु भएन। अब त्यो बलात्कारीलाई पनि जोगाउने कुरा कहाँ फुस्क्यो भन्ने नै थाहा छैन उनीहरूलाई। भनेपछि त रासोपाले त आफ्नो फाइदाको लागि बलात्कारीलाई बचाएर हिँड्दो रहेछ नि त, यो बुझियो। अब जब हाम्रा रवि दाई फेरि गृहमन्त्री हुन्छन्, फेरि तँलाई म छोड्दिनँ भनेपछि त प्रतिशोध मैले भनेकै यही थियो नि त।
यसो गर्न पाइँदैन। विधिको शासनमा नियम कानुन अनुसार जे हुन्छ त्यो मात्रै हुन्छ। धाक धम्की, तनाव, दुःख, अप्ठ्यारो दिन चाहिँ पाइँदैन। विधिको शासनको मर्म यो हो। तर अब त्यो मर्म कसले मान्ने? यहाँ कोही पनि निष्ठामा छैन। न विधि व्यवहार गर्दाखेरि निष्ठा देखाउँछ, न चालचलनमा निष्ठा देखाउँछ, न चाहिँ वैवाहिक जीवनहरू, दाम्पत्य जीवनहरू सुखमय छन्। देखिरहनु भएको छ त्यो छवि ओझाको, ल हेर्नु त हालत। त यो जुन स्थिति नेपाली समाजमा देखा पर्यो, यो चिन्ताको मात्रै विषय छैन, खेदजनक पनि छ। यसले गर्दा मान्छेको सिर्जना चाहिँ बर्बाद हुन पुगेको छ। अब कोर्ट कचहरी गरेर, लडाइँ झगडा गरेर, अर्काको सम्पत्ति धुतेर त्यसबाट नि कुनै मान्छेको कल्याण हुन्छ त? यस ठाउँमा चाहिँ चिज आइपुग्यो। यो दुःखदायी कुरा हो, यसलाई हामीले चाहिँ बदल्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ ठाउँ त्यहाँ छ। यसरी हुँदैन। यसरी रात दिन अब हामी यसो गर्दाखेरि हामी अन्वेषणमा पनि लागेनौँ, वैज्ञानिक सोच पनि छैन, चिन्तन पनि छैन, भएका कल कारखानाहरू पनि बन्द भएर गए। ए भाइ छोराहरू 55 डिग्री, अब यहाँ हेर, अब अहिले यहाँ चाहिँ 9 डिग्री थियो बिहान, अब यहाँ बस्नै नसकिने तातो छ। अनि 55 डिग्रीमा अनि कसरी बेल्ची चलाउनु त मान्छेले? हामीले 9 डिग्रीमा यस्तो छ, खलखल भइसक्यो यहाँ 9 डिग्री छ आज काठमाडौँ, अनि 55 डिग्रीमा कसरी काम गर्ने त? त्यो यो जुन स्थिति हाम्रो आइलाग्यो, यो आचरणले गर्दा हो नि त। अब कल कारखाना खोलौँ, त्यो लगानी मैत्री छैन त्यहाँ, औद्योगिक अशान्तिले गर्दा। धन कमाउँ, चन्दा फिरौती माग्ने लुटाहरू आइहाल्छन्, धन कमाउनु पनि भएन। गाउँघरमा जाउँ, शान्ति सुरक्षा ठिक छैन, जानै सकिँदैन। फलस्वरूप काठमाडौँ कङ्क्रिट भएपछि देखिरहनुपर्छ तपाईँ। अब मलाई त कहिलेसम्म यसले थाम्ने हो, घचकै बसिदिने हो कि कहिले, पोखरा डुब्छ त भनेकै छन्। त्यस कारणले पर्यावरणलाई पनि हामीले सोच दिएनौँ, जनसङ्ख्याको एउटा वैज्ञानिक वितरण पनि भएन। सडक बाटाघाटाको तपाईँ अवस्था देखिरहनु भएको छ, अतिक्रमणको स्थिति तपाईँ देखिरहनु भएको छ। सडक अलिक व्यवस्थित गर्छु भन्छ नगरपालिका, पलेटी कसेर आमरण अनसन बसिदिन्छन्। सडकमा चाहिँ ल्याएर सत्ताधारी दलले नै आमसभा गरिदिन्छ, यो के गरेको भन्यो भने एमाले विरोधी भनिदिन्छ। अनि यसले हामीलाई ठाउँमा पुर्याउँछ त? यो चिजमा हामीले केन्द्रित हुनुपर्नेछ। यो चिजमा हामी केन्द्रित भएन भने अझ दुःख पाउने कुरा हुन्छ। यो चिज चाहिँ मैले भनिदिन खोजेको हो।
त्यो विषयवस्तु जुन हिसाबमा केन्द्रित हुनपर्ने त्यो चाहिँ बाटो बिराउँदै गए। अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दै गर्दा यो देशमा पनि जुन खालको सार्वजनिक ऋण बढ्दै गर्दा ट्रम्पले अब अहिले वैदेशिक सहयोग ड्याम्मै रोकिदिनै सके, होटलमा बुकै गरेका छौ भने पनि रोकिदिए भनेर मेल गरिसकेको परिस्थिति छ। नेपाल जस्ता देशहरूमा यसरी विकसित देशहरूले अब ट्रम्पले गर्दै गर्दा भोलि अर्कोले गर्ला, अर्कोले गर्ला, हामी त सबै या बजेट बनाउने बेलामा पनि कुन कुन दाताले के के देलान् भनेर पहिला क्यालकुलेसन गरेपछि मात्र बजेट कोर्न बस्छ भने अब पार्ने असर कस्तो रहला डाक्टर साहब?
अनि यो त जस्तो पार्ला, तर कसको देशको गृहनीतिले तपाईँलाई कस्तो असर पर्छ भन्ने कुरा तपाईँको चासोको विषय होइन नि। जस्तो मैले चाहिँ दोहाको भ्रमण गरेँ, त्यहाँ चाहिँ के भन्थे साथीहरू भनेदेखि त्यो मुलुक चाहिँ मूलत ग्यास र पेट्रोलमा चाहिँ आधारित छ, तर उनीहरूलाई डर छ ढिलो चाँडो त्यो त सकिन्छ होला। त्यसपछि उनीहरूले वैकल्पिक सौर व्यवस्था गरेर उनीहरूले अहिले पूर्णत वैकल्पिक सौर व्यवस्थालाई चाहिँ परीक्षणमा लगिरहेछन्। अनि यहाँ चाहिँ के छ त? अमेरिकाले यसो गर्न आँट्यो अथवा यो पानीको स्रोत यस्तो हुन्छ, यो पाइपको अवस्था यस्तो हुन्छ भने तपाईँसँग विकल्प के छ? तपाईँलाई गाडी पुरानो पुरानो सबै नयाँ तुरुन्त गाडी चाहिहाल्यो, गाडी चाहिँ तपाईँलाई मुख्यमन्त्रीहरूलाई घर चाहियो तुरुन्त बनाइहाल्नु पर्यो, मन्त्रीमण्डल मन्त्री क्वार्टर बनाउनु पर्यो तुरुन्त बनिहाल्यो। अनि जनताको साह्रो गाह्रो, मुलुकमाथिको थिचोमिचो, मुलुकलाई पर्न सक्ने साह्रो गाह्रोमा चाहिँ तपाईँले केही पनि सोच्नु भएको छैन। त्यस कारणले यो ट्रम्पले के गरे के गरेनन् भन्ने कुरा गौण हो, यो उसको ट्रम्पको आन्तरिक मामला हो। हाम्रो नै गल्ती थियो, हामी परनिर्भर भएर गएका थियौँ। त्यस्तो ट्रम्पले त्यो नीति चाले, अमेरिकालाई त के, चिनलाई त केही फरक परेन होला नि त, रुसलाई त केही फरक परेन होला नि त। जो अमेरिकाको मुख ताकेर पेट पाल्थे, एमसिसीको चाहिँ वकालत गरेर हिँड्नेहरू अब के भन्छन् त? योगेश भट्टराईहरू हामी त एमसिसीवादी हौँ भन्थे, अब के भन्छन् त? उसको नीति उसँग छ, हाम्रो नीति हामीसँग हुनुपर्छ। त्यस कारणले जहिले पनि विकल्पको बारेमा तत्पर रहनुपर्छ। हामी घरमा पनि ब्याकअप चाहियो नि त। घरमा चाहिँ छोराछोरीको फिस तिर्नु पर्यो, घर भाडा तिर्नु पर्यो, टेलिफोनको तिर्नु पर्यो, समयमा तिरेन भने त फाइन लाग्न थाल्छ त। अनि तपाईँ जे त होला नि, यहाँ गरेर त हुँदैन त, बच्चाको नाम काटिन्छ, टेलिफोनको लाइन काटिदिन्छ। अनि तपाईँले विकल्प सोच्नु पर्दैन। मुलुक पनि त्यस्तै हो, विकल्प सोच्नुपर्ने हुन्छ। यो हाम्रो कमजोरी, यसमा ट्रम्पको केही पनि छैन। ट्रम्पको खुसी उसको देश उसको खुसी हो नि। त्यो म्यान्डेट ल्याएर आयो जनताबाट, म चाहिँ अमेरिकन फर्स्टको पोलिसीमा जान्छु, गैर कानुनी आप्रवासीहरूलाई यहाँबाट हटाउँछु। अब यहाँबाट त हरामीहरू सुत्केरी हुन अमेरिका जान्छन्, सुत्केरी हुन अमेरिका जाने हो। अनि त्यस्ता अब ल अब त्यस्तालाई अनि तपाईँको विचारमा के नागरिकता दिनुपर्ने डाइरेक्ट?
एक थान नागरिकताको लागि भन्ने कुरा आयो।
अमेरिकाले के हुँदैन, पिआरले नागरिकता पाउँदैन भन्थ्यो, पाउँदैन भने पाउँदैन उसको देश। हाम्रो पनि यहाँ अब हामी पनि के गर्नु त, हामी यहाँ चाहिँ हाम्रो यहाँ के छ त, तुरुन्त आज बिहा गर्यो, भोलि जिल्ला कार्यालयमा गयो, पर्सि राष्ट्रपति भइहाल्यो। त्यस्तो हुन्छ त? कहीँ पनि त्यस्तो हुँदैन। उति भुटानमा कस्तो रहेछ भने राजपरिवारमा पनि बिहा गरेकी रानीको तर्फबाट जन्मेको छोराले नागरिकता लिइसकेपछि मात्रै आमाले नागरिकता पाउने। मालदिप्समा, बङ्गलादेशमा, पाकिस्तानमा धर्मान्तरण गर्नु पर्यो। मनपरी यो देश मात्रै मनपरी गर्न पाए, फेरि पाउनु पर्ने, फेरि ज्यान गए पाउँदैन फेरि, अनि घुस पेस गर्यो इत्यादि। अब यहाँ मलाई भन्थे त्यो माधव कुमार नेपालका पालामा अफगान र चाहिँ बङ्गलादेशबाट पासपोर्ट लिएर जर्मनी जाने अरे यहाँबाट, हामी देखिरहेछौँ। यो कुरा त स्वीकार्य हुँदैन नि त। त्यस कारण अर्को देशको राष्ट्रपतिले कस्तो नीति लियो, के नीति लियो भनेर तपाईँ यहाँ भडबडाउनुको केही अर्थ छैन। तपाईँले तयारी गर्नुपर्छ अर्काको देशका नीति। कति बेला के भोलि भारतकै के नीति आउला, जस्तो भोलिले अहिले चाहिँ बङ्गलादेशसँग चाहिँ तारबार गरिदिइरहेछ, भोलि नेपालतिर पनि तारबार गरिदियो भने के गर्नुहुन्छ तपाईँ? के उपाय छ तपाईँलाई? त्यसो भने चाहिँ चिनतिरको विकल्प खुला गर्नु पर्यो। महेन्द्रले कोदारी राजमार्ग त्यही अन्तर्गत लिएर आएका थिए। तपाईँ केही नगर्ने, सुतेन उतारो टाङ लाएर बस्ने, अनि ट्रम्पले यसो गरे उसो गरे भनेर यहाँ रुवाबासी गर्ने, त्यो पाइँदैन। त्यो उसको कुरा हो। हामीले हाम्रो बाटो लिनुपर्छ, उसले उसको बाटो लिन्छ।
हामीले हाम्रो बाटो लिने चाहिँ अहिले सत्तामा रहेका राजनीतिक दल अथवा सत्ताभन्दा बाहिर रहेका सबैले सामूहिक रूपमा होला। तर यहाँ चाहिँ सरकार बढ्ने घट्ने यी खालका परिस्थितिभन्दा बाहिर छैन। आजको दिनमा संसद बैठक चल्ने पूर्व तयारी हुँदै गर्दा प्रधानमन्त्री चाहिँ म चाहिँ सवाल जवाफ चाहन्न, म सम्बोधन गर्छु भनेर भन्नुभएको कुराहरू सभामुखसँग पुगेको कुराहरू आयो। प्रधानमन्त्रीले जे प्रश्नहरू उठेका छन् त्यसको सवाल जवाफ किन चाहिरहेको छैन?
होइन, अब सवाल जवाब दिन सक्ने स्थिति भएन होला नि त। एक त प्रतिकूल स्वास्थ्य भन्ने पनि म सुन्छु, कति भिड्ने दिक्क पनि लाग्दो होला नि त एउटा मान्छेले।
अनि पहिलो बैठकमा म सम्बोधन गर्छु भनेर सम्बोधन गर्न चाहेको कुराहरू पनि आएको छ, तर अरू सवालहरू चाहिँ हुनु हुँदैन भन्ने खालका कुराहरू।
ठिक छ त्यो, होइन, अब त्यो उनले भनेर हुँदैन, भोलिसँग संसदमा हङ्गामा हुन्छ, त्यसले पो विषय निर्धारण गर्छ कि चाहिँ कुटपिट गरेर पाथीभराको जस्तै गर्छु भन्नु पर्यो, होइन, मार्शल लगाएर गर्छु भन्नु पर्यो, उनले भनेर हुन्छ र? त्यो बेकारको कुरा हुन्छ।
संसद चाहिँ त्यो सवाल जवाफ र त्यही चाहिँ भोलि ठुलो यो नोकझोकको परिस्थितिभन्दा बाहिर जाने देखिएन होइन डाक्टर साहब, किनभने प्रधानमन्त्रीले सत्ता घटकको बैठक डाके, छलफल गर्ने कुराहरू रह्यो, यता प्रतिपक्षीहरू पनि एकट्ठा भएर कसरी प्रस्तुत हुने भन्ने हिसाबले बसिरहेको भयो।
त्यो ठिक छ, अब संसदीय व्यवस्थामा ती अभ्यासहरू छन् र त्यस्तो अनुचित होइन। तर हामीलाई चाहिँ डर के छ भने यिनीहरू त्यहाँ पनि व्यक्तिगत हुल हुज्जत हाहुमै केन्द्रित हुन्छन्, तलब भत्ता पचाएर त्यहाँबाट हिँड्छन्। त्यो पोखरा त त्यो एउटा मिनी, एउटा त्यो संसदीय समिति पनि एउटा मिनी एउटा झाँकी हो नि त। त्यो त यिनीहरू कस्ता मान्छे हुन् भनेर कस्तो बोल्छन्, किनभने त्योभन्दा बढी त्यहाँ आशा गर्ने ठाउँै हुँदैन। जसले आफ्नो चोरी बुहारीको आधारमा, पैसाको आधारमा चाहिँ सांसद बनाएको हुन्छ, त्यहाँबाट तपाईँले आशा गर्ने ठाउँै के हुन्छ त? त्यो बेकार नेपालीहरूले त्यसमा आशा गर्नुकै के अर्थ म देख्दिनँ। हुँदाहुँदै पनि उनीहरूले चाहिँ केही गृह कार्य गरेर तयारीका साथ त्यहाँ जाने सोचेका छन् भने त्यो स्वागतयोग्य कुरा हो। जानु, तयारीका साथ जानु, विषयहरू उठाउनु, नेपाली जनताको भागमा पनि केही कुछ आइपुग्ने गरी निर्णयहरू गर्नु, हामी त्यसमा नाइनास्ती गर्दैनौँ। किनभने संसद भन्नेकै त्यो गर्ने थलो हो। तर यहाँ त अब कोही चाहिँ यो ल्यापटप चलाइरहे, कोही मोबाइल चलाइरहे, कोही उङ्गिरहेका, कोही कराइरहेका, कोही लुगा च्यातिरहेका, यस्तो मात्रै देखियो त्यहाँ।
अझ महत्त्वपूर्ण त त्यहाँ यसो विधेयक पास गर्नु पर्यो भने गणपूरकै हुँदैन, हाजिर गर्ने बेलामा सर्लक्कै पुग्छ फेरि।
अब त्यो त हाटाको वाला हो त्यो। अब किनभने मैले पटक पटक मैले भनेको कारण त्यही हो कि वेस्ट मिनिस्टरियल सिस्टमको पाइपलाइन भनेको चाहिँ मोरल र इथिक्स हो। तपाईँ मोरल र इथिक्स तपाईँसँग छैन भने अब त्यहाँबाट तपाईँले केही पनि आशा गर्नुको केही पनि अर्थ हुँदैन। त्यसकारण चाहिँ हाउसमा ढिलो पुग्यो भने पनि राजीनामा दिने चलन हुन्छ, प्रश्न एउटा आयो भनेदेखि राजीनामा दिने चलन हुन्छ। त्यो हो नि त वेस्ट मिनिस्टर सिस्टम भने त। तर यहाँ त म देखाइदिन्छु तैँले भनेर हुन्छ, पोहोर कति गते संसद अधिवेशन भएको थियो, अहिले पनि त्यति नै गते हुन्छ भनेर लडाइँ गर्छन्। अब पोहोरको आवश्यकता के थियो? वास्तवमा पोहोर कहिले भएको थियो मलाई नोटिस पनि थिएन। त्यो त प्राविधिक कुरा हो नि, कति गते हाउस बस्यो भने के हुन्छ, कति गते बसेन भने के हुँदैन। आवश्यकता अनुसार कहिले ढिलो पनि हुनसक्छ, कहिले छिटो पनि हुनसक्छ, तर संसद चल्ने निश्चित हुँदा हुँदै अध्यादेश ल्याउनु चाहिँ अलोकतान्त्रिक हुन्छ फेरि। तर अब अध्यादेश नल्याउने कोही पनि छैन। यहाँ त कहाँसम्म गर्छन् भनेदेखि विद्यादेवी भण्डारीले पेश गरेको विधेयकको तल कट्ट काटेर रामचन्द्र पौडेल पनि गरिदिन्छन्। यस्तो पनि पचेको पचे भयो हाम्रो देशमा।
अनि नियममा चाहिँ लेख्छन् एउटा हाउसबाट एउटा सदनको एउटा अधिवेशनबाट पेश भएको अध्यादेश पछिल्लो सदनलाई चाहिँ फेरि ल्याउनुपर्छ, अन्यथा त्यो निष्प्रयोजन हुन्छ भनेर लेखेका हुन्छन् नियममा चाहिँ।
भनेपछि यो नियम योगेश भट्टराईले पढेको थियो कि थिएन होला? अब शपथ ग्रहण गरायो त्यो पर्दैन भनिदिन्छन्, हि गर्छिन् राष्ट्रपति। अब यस्तो भएपछि त के जवाब छ हामी चाहिँ भन्नु त? यो भन्यो भने एमाले विरोधी भइहालिन्छ, भनेपछि बोल्नु पनि भएन। यसले गर्दा हामी बिग्रेका हौँ नि त। यसबाट त सिक्नु पर्यो, यहाँ उठ्नु पर्यो, कमी भएको छ भने करेक्सन गर्नु पर्यो। यहाँ कमी देखाइदिनै हुँदैन, फेरि तिम्रो यस्तो भयो नि भन्यो भने अब आँखा तर्न आइहाल्छन्। अब कमी कमजोरी कसैले औँलाइदियो भने त्यो त प्राज्ञिक कुरा हो नि त, त्यसलाई त एकाडेमिकल्ली पो लिनुपर्छ त, प्रतिशोधपूर्ण तरिकाले लिन थाल्यो। तपाईँले एउटा प्रश्न सोध्नुभयो, यो प्रश्न मिलेन नभनिदिने हो भनेदेखि त तल मिसलिड भयो नि त। मैले एउटा उत्तर दिएँ, तपाईँले यो मसँग कि चाहिँ यो त तपाईँको मिल्दैन, कुन आधारमा तपाईँले यो भन्नुभएको, कि थप क्लियरेन्स हुनु पर्यो, होइन भने मैले चाहिँ जानाजान गलत बोलेको छु भने त तपाईँको त मिल्दैन त भनिदिनु पर्यो। अनि रिसाउने त्यसैमा त्यो प्रेम सुवालसँग 10 वर्ष पहिला मेरो भएको यो लगातार एकपछि अर्को रङ कुरा भनिरहेछ। तपाईँले भन्नुभएको कतिपय कुराहरू त मलाई राम्रै लाग्यो, तर कतिपय कुरा त तपाईँको त मिल्दैन भने झम्टिहाल्यो उसले। परिणाम ऊ अहिले पनि भोग्दैछ, अहिले पनि त उसले जहाँ जहाँ बोलिरहेछ ल भने त उसको त्यसै तौर तरिका। त्यस कारण मान्छेले कमी कमजोरीबाट सिक्ने हो। टु एरर is human, क्या गल्ती गर्नु मानवीय स्वभाव हो, तर गल्तीबाट सिक्ने कि नसिक्ने त्यो चाहिँ अमानवीयता हो। र यहाँका चाहिँ अमानवीय छन्, गल्ती देखाइदियो भने रिसाउँछन्, कडक आँखा पो तर्किन्छ। अब हो, यसको केही पनि दबाई छैन, कुनै पनि उपचार छैन।
अब त्यो रासोपाको हकमा नि त्यहाँ जे खालको परिस्थिति भयो, अब फुटेज मागेर उनले फेरि भोलि त्यहाँ बिल पनि मागेको छ, अनि ल हेर्नुहोस् यो यति जाँड खाने भन्ने खालको परिस्थिति आयो भने अब त्यहाँ कस्तो खालको नोकझोक सिर्जना हुन्छ?
अब त्यो जाँड सम्बन्धमा कुरा, त्यो सरकारी हो भने कतिसम्म खान पाइने, त्यो व्यक्तिगत हो कि के हो, पहिला त्यो क्लियर हुनु पर्यो। अब हामीले देख्दाखेरि जिम्मेवार मान्छेले यस्तो जाँड भाङ यस्तो अलिकति व्यवस्थित नै गर्नुपर्ने भन्ने हाम्रो अपेक्षा हो। त्यस कारण मैले मोरल इथिक्स भन्ने कुरा यो, र त्यो चाहिँ अप्सनल हुन्छ होइन। अब मोरल इथिक्स भन्ने कुरा त कम्पलसरी त केही पनि हुँदैन, तपाईँको आफ्ना मोरल हुन्छन्, मेरा आफ्ना मोरलहरू हुन्छन्। अब तपाईँले किन यस्तो गर्नुभएको, मैले कोही एकजना हाम्रो एउटा सांसदले थियो खाली खुट्टा हिँड्थ्यो। अब 21औँ शताब्दीमा खाली खुट्टा भनेको त नमिल्ने कुरा हो नि, बाथरुम जानुपर्छ, सारा कुराहरू हुन्छन्, अनि त्यसबाट फोहोर आउँछ भन्ने हिसाबले यो चाहिँ जुत्ताको सिस्टम विकास गरेको छ। तर अब धार्मिकताको नाममा कोनी के के नाममा म कहिले पनि जुत्ता लाउँदिनँ भन्ने नाममा चाहिँ एउटा धार्मिक मान्छे हिँडिदियो। अब यसबाट धर्म, यसैबाट धर्म बन्ने हो त, यसैबाट कुनै चाहिँ इथिक्स बन्ने हो त? समयअनुसार पनि हुन सक्नु पऱ्यो नि त हामीले। अब फुटेजको कुरा गर्दाखेरि अब यो, अब त्यो फुटेज त फुटेज अब हामी सिंहदरबारमा फुटेजको कुरा हामीले कतिचोटि भनिसक्यौँ नि त। अब के मतलब हुन्छ यसको? मुख्य त मोरल इथिक्स नै हो नि त यो त। मैले अन्त पनि भनिसकेको, पहिलो संविधान सभामा चाहिँ जनताको राय सुझाव सङ्कलन गर्न गाउँ गाउँमा गए, अधिकांशले हिन्दू राज्यको पक्षमा चाहिँ राय दिए, किनभने यो त हिन्दू राष्ट्र बहुल भएको राष्ट्र हो, 82% हिन्दू भएको राष्ट्र हो यो। त्यसपछि उनीहरूले थाहा पाए, थाहा पाएपछि त्यो सुझावलाई चाहिँ बोराबाट खोल्दै नखोलिकन, अझ उनीहरूले त यहाँसम्म गरेका थिए कि राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने चाहिँ अन्तरिम संविधान उल्लेखितै थियो। उनीहरूले त्यो आयोगै गठन नगरिकन अगाडि बढ्न थाले, भाँडभैलो सुरु भयो। अन्तत गएर भन्नु पऱ्यो पहिलो संविधान सभा नै असफल भयो। म भनिआएको छु नि त, त्यो बापतको जुन क्षति हो त्यो बोझ त नेपाली जनताले बेहोर्नुपर्छ नि त। अहिले यहाँ 4 करोडको गाडी नेतो चढ्छ माथिबाट, हुम्ला जुम्लाको मान्छेले 1 करोड 10 लाख, 1 लाख 10 लाख चाहिँ 10,000 चाहिँ ऋण टाउकामा बोक्नु परिरहेको हुन्छ, ऊ मस्ती गर्ने अनि ऋण उसले बोक्ने। मैले उठाइदिन खोजेको कुरा यो हो। तर अब मोरल कुरा हो यो, त्यो कसैले मान्दै मान्दैन, माने पनि मोरलहरू आफआफ्ना हुन्छन्।
यसको कुनै पनि उपाय छैन। यो सेन्सिटिभिटी चाहिँ नेपालीहरूमा आउनु जरुरी छ। जबसम्म त्यो आउँदैन तबसम्म हामी चाहिँ सिस्टममा बाँधिँदैनौँ के। लोकतन्त्र भनेको त सिस्टम हो नि। सिस्टम भनेको first come first serve, meritocracy. त्यो गर्ने बित्तिकै झगडा कहाँ हुन्छ त? अब यहाँ त्यो छैन, त्यो नहुने बित्तिकै झगडा सुल्टिँदैन। मुकुङलुङ भनेको त्यही हो।
त्यही भएर छातीमा गोली प्रहार गरेर भयो नि त्यहाँ चाहिँ एउटा व्यापारीले संरचना खडा गर्नै पर्यो भन्ने खालको कुरा।
अब व्यापारीलाई पनि नमुछौँ, उसले प्रोजेक्ट चलायो होला, सरकारले चाहिँ स्वीकृति दियो होला, राष्ट्रको नीति होला, उसको चाहिँ धार्मिक पर्यटन विकास गर्ने सम्बन्धमा यो नीति होला, त्यो रोडम्याप अनुसार ऊ जस्तो अब यही अब रामेश्वर थापा रामेश्वर थापा भन्छन् नि होइन, अब मार्सी मार्सी भन्छन्, अब के अरे कहाँ जानु हुने कहाँ जानु नहुने भन्ने कुरा आफूले पो त त्यत्रा सिंहदरबार छन्, त्यत्रा आफ्नै उनीहरूका त्यता दरबार छन्, ती बसेर छलफल विचार विमर्श गर्नुपर्नेमा अनि रामेश्वरले बोलायो रामेश्वरले, कैलाशी रोइलाले, दुर्गा प्रसाईले बोलायो दुर्गा प्रसाई, अनि चित्त बुद्धासम्म दुर्गाजी भन्ने, फेरि चित्त नबुझ्ने बित्तिकै यो चाहिँ मेडिकल माफिया हो भन्ने हुइयाँ लगाइहाल्ने। अब यो त मैले भने त्यसै कारण सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मोरल एथिक्स हो। तपाईँ त्यो गुमाउनु भयो भने अब तपाईँबाट मानवीयताको अपेक्षा गर्नु पनि केही अर्थ छैन, तपाईँको देशभक्तिको पनि तपाईँसँग केही अर्थ हुँदैन। एउटा जाबो सुत्केरी हुन कुदेर तपाईँ अमेरिका जानुहुन्छ र यहाँ चाहिँ देशभक्तिको कुरा गर्नु कसले पत्याउँछ त्यो कुरा?
अब अलि अगाडि त दुर्गा प्रसाई कहिले के कहिले के भन्दै थिए, अहिले त उनी अब कता छन् गुमनाम जस्तै हुन थाले, बोल्ती नै बन्द भयो।
अब मान्छे अनुमान के गर्छन् भने सायद उनी बोल्दैनन् होला, किनभने प्रहरीको कस्टडीमा गएर बस्न सजिलो छैन, त्यसको असर यस रूपमा आउँछ भन्छन्। अब हामी हेर्दै जाउँ के हुन्छ।
खैर अब त्यो उहाँको व्यक्तिगत विषय पनि अगाडि बढाउनु लाग्छ, अब अन्तिम अन्तिममा पनि छौँ। एउटा अर्को विषयलाई म जोडिहाल्छु। यो ठमेलमा त्यो चिनिया नयाँ वर्षमा जे खालको कार्यक्रम गर्ने कुरा थियो, बालेन शाहले त्यसलाई रोकिदिए, त्यस उप डाक्टर साहबको केही प्रतिक्रिया छ डाक्टर साहब? किन रोक्यो होला उनले त्यो विषयलाई?
अब त्यो डिटेल आएको छैन होइन। नयाँ वर्षमा पुग्यौँ भनेर अरू साथीहरूले फोटो प्रस्तुत गरेको चाहिँ म देख्थेँ। अब मैले चाहिँ एज ए होलमा के भनेको छु भने चाइनाको नेपाल नीति चाहिँ असफल छ, खालि मलाई यति मात्रै थाहा छ होइन। नेपालीहरू मूलत अब के भन्ने, अब यिनीहरूको मूलत अवसरवादी चरित्र देख्छु म होइन। चाइना चाइना भन्ने अनि वैयक्तिक फाइदामा त्यसलाई दुरुपयोग गर्ने हाम्रो आनीबानी यो छ। त्यो मध्ये अब ठमेलको प्रकरण के हो? अब नगरपालिका त सर्वशक्तिशाली हुन्छ, रोकटोकै गर्ने कुरा त त्यति वाञ्छित जस्तो मलाई लाग्दैन। तर अब के कारणले त्यो गरेको छ त्यो प्रश्न नभइकन भन्ने हो भने त बा रोक्न लायकको केही त्यहाँ हुन लागेको थियो कि, किनभने अब चिनिया व्यापारीहरू पनि सुन तस्करीदेखि लिएर मानव तस्करीदेखि लिएर नक्कली नागरिकतासम्म आइपुगेका छन् अहिले। अब त्यो मध्ये कुरा के हो कसो हो, व्यावसायिक कुरा हो भने व्यावसायिक कुरालाई नगरपालिकाले व्यवधान हाल्नु, अघि मैले भने लगानी मैत्री छैन भन्थेँ नि, कारण चाहिँ यो हो नि त हो। अब चिनियाहरूले एउटा कार्यक्रम गर्न लागेका छन्, अग्रसर भएर नगरपालिकाले नै रोक्ने भनेपछि अब त्यो आश्चर्यको कुरा हुन्छ। तर चिनिया भन्ने बित्तिकै दुधले नुहाएका हुन्छन् भन्ने कुरा पनि छैन, किनभने धेरै अपराधहरूमा चिनियाहरू पनि संलग्न भएको देखिन्छ, अनेक किसिमका आपत्तिजनक अपराधहरूमा उनीहरूको नाम आइरहेको देखिन्छ, सुन स्मग्लिङदेखि लिएर यावत कुराहरूमा। तर त्यसमा चाहिँ के भएको छ त्यो नआइकन भन्नु मलाई लाग्छ उचित हुँदैन
राजनीतिक दलहरूले पनि यस उप कुनै खालको क्रिया प्रतिक्रिया दिएको पनि देखिएन डाक्टर साहब, मौन बसेर समर्थन जनाएका जस्तो देखियो।
होइन। उनीहरूलाई त्यो गाह्रो हुन्छ नि त। अब के हो त्यो वास्तविकता? अब त्यो वास्तविकता किनभने ठमेल चाहिँ चाइनिज व्यापारीहरूको हब भइसक्यो भन्ने पनि हल्ला छ। के हो, बाहिरबाट ठुलो दबाब आयो क्या त यस्तो हुन्छ नि त, यो भुटानी चाहिँ बाहिरबाट दबाब आएर उत्पन्न भएको प्रकरण भन्थे। अब हामीलाई त यो कुरा थाहै थिएन। अब इभन टेकनाथ रिजालसँग मेरो भेटघाट भइरहन्थ्यो, अब यस्तो कुरामा उहाँ जोडिनु होला भन्ने कुरा मैले कहिले अनुमान गरेको थिएन। टोपबहादुर रायमाझी त जेलै छन्, ठुल्ठुला बडाहरूले मात्रै जेल बस्नु परेन, त्यो अर्कै कुरा हो। लुते लङ्गडे त फसिहालिन्छ। त्यस कारण कमजोर र दुब्लोलाई मात्रै दुःख दिने जुन एउटा परिपाटी छ त्यो मैले देख्दा आपत्तिजनक हुन्छ। अब त्यसमध्ये ठमेलको प्रकरण के हो त्यसलाई बुझेपछि मात्रै हामी बिस्तारमा भन्न सकौँला।
डाक्टर साहब जाँदा जाँदा यो कमजोर र समस्यामा पर्ने अथवा दुखीलाई मात्र दिने त्यो राज्यको चाहिँ संसारभरको परिपाटी नै यही होइन डाक्टर साहब?
अन्त त्यो त सामान्य कुरा भयो। अब अहिले त के भइरहेछ भने जुन किसिमको एउटा तीव्र पुँजीवाद आइरहेछ नि त अहिले। यो चाहिँ यदि व्यक्तिवादी र स्वार्थी रूपमा आइरहेछ, गाजाको प्रकरण त्यसको दृष्टान्त हो क्या। सारा गाजापट्टिलाई चाहिँ इजरायलले चाहिँ खण्डहार बनाइदियो, एउटा मुलुकले यो के गरेको भनिदिन सकेन। अब यति व्यक्तिवाद हाबी छ अहिलेको दुनियाँमा, यति पुँजीवाद हाबी छ अहिलेको दुनियाँमा, किनभने वैकल्पिक साम्यवादको अवसानपछि पुँजीवादको एकलौटी भयो र मान्छेहरू यति चाहिँ उपभोक्तावादी र स्वार्थी भएर गए, उनीहरूलाई आफ्नो स्वार्थ आपूर्ति भए पुगिहाल्यो। अब यसमा चाहिँ धर्मले, विचारले, आस्थाले, होइन, बौद्धिकताले यसलाई अलिकति चाहिँ भर्ती गर्नुपर्ने, उनीहरू पनि त्यसैको चाहिँ पिछलग्गु भएर गए। उनीहरूलाई भए भइगयो, होइन, आफूलाई भए भइगयो, जसरी पनि कमाउनु पर्यो, छोराछोरी विदेशमा थुपार्नु पर्यो, गाडी चढेर हिँड्नु पर्यो, मस्ती गर्नु पर्यो, सुत्केरी हुने बेलामा अमेरिका जानु पर्यो। यो सोचले विश्व, अब इभन चाइनिजहरू पनि अमेरिका इच्छुक हुन्छन् अरे क्या, जापानिजहरू पनि अङ्ग्रेजी सुन्न इच्छुक हुने, किन उनीहरूको त्यस्तो हाई एन्डनेस भयो क्या। अहिले मात्रै चाइनाले उत्तिकै विकास गरेको हुनाले अमेरिकी कक्षा कोठाहरू खाली हुन थाले भन्ने सुन्दैछु म, किनभने सबै चिनिया विद्यार्थीहरू स्वदेशमै फर्किए, त्यो ठाउँ नेपालीहरूबाट चाहिँ रिप्लेस गर्ने, किन बढी पैसा यिनीहरूसँगै छ। यस आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै 49 अरब पुँजी पलायन भएको भन्ने छ विद्यार्थीको बाटोबाट, त्यो पैसा त पुग्ने त्यही हो। यस खालको जुन एउटा परिवेश उत्पन्न भएको छ, यो अहिलेको सबभन्दा ठुलो चुनौती भएको छ।
आगामी दिनमा यी विषयमा पनि छलफल गरौँ डाक्टर साहब। आजका लागि यो समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।